नमस्कार, मूलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी आन्दोलन अथवा राजावादी आन्दोलनले गरेको प्रदर्शनको विषयमा कुराकानी गर्नेछौँ। यस प्रदर्शनमा जम्मा जम्मी एक दर्जन नेताहरू सहभागी थिए। राज संस्था पुनर्स्थापना गर्ने समितिको नेतृत्वमा भएको आन्दोलनका कमान्डर थिए दुर्गा प्रसाई। उनीसँग थिए अरू दुईजना नेता पनि, रविन्द्र मिश्र र धवल शमशेर। धवल शमशेर राप्रपाका महामन्त्री हुन् भने रविन्द्र मिश्र उपाध्यक्ष। उक्त प्रदर्शन हिंसात्मक भएको थियो। दुईजनाले ज्यान पनि गुमाएका थिए भने दर्जनौं घाइते भएका थिए। कतिपय बाटो हिँड्नेलाई प्रहरीले गोली चलाउँदा एकजना रेबिका नाम गर्ने युवती अस्पतालमा उपचार गर्दैछिन्। राज संस्था पुनर्स्थापना सङ्घर्ष समितिले गरेको यस आन्दोलनमा कमान्डर थिए दुर्गा प्रसाई। अहिले दुर्गा प्रसाई पूर्वपक्षको लागि प्रहरी थुनामा छन्। उनी दिल्ली बजार कारागारमा छन्। उनीसँगै सहयात्री थिए दुईजना राप्रपाका नेता, एकजना संसद र अर्को वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर। उनीहरू दुईजनालाई तिनकुने घटनाको विषयमा अध्ययन अनुसन्धान गरेर धरौटीमा छोड्न अदालतले आदेश दिएको छ। दुईजनालाई जनहित 3 लाख रुपियाँ जरिमाना तिराएर धरौटीमा छोड्न काठमाडौँ जिल्ला अदालतले 2 दिन अगाडि मात्रै आदेश दियो। तर एउटै मुद्दामा जोडिएका आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई भने अहिले पूर्वपक्षको लागि दिल्ली बजार कारागारमा छन्। उनीमाथि राज्यले प्रतिशोध साधेको हो कि कानुनले अलिकति कानुनी अन्याय गरेको हो, यस विषयमा अहिले बहस भइरहेको छ। त्यति मात्र होइन, दुर्गा प्रसाईमाथि लगाइएका मुद्दा र धवल र मिश्रमाथि लगाइएको मुद्दा एउटै थियो। तर धवल र मिश्र तिनै मुद्दामा छुटे, तर दुर्गा प्रसाई उपद्रव मुद्दामा मात्र दोषी देखिए पनि उनलाई पूर्वपक्षको लागि पठाइयो। यसको लागि अदालतले पनि केही कुरा खुलाएको छैन, प्रहरीले पनि यस विषयमा केही बोलेको छैन। राप्रपा दुर्गा प्रसाई समर्थक र राजावादीले के भन्न थालेका छन् भने दुर्गा प्रसाईलाई जेल हाल्ने एउटा षड्यन्त्र थियो, त्यही षड्यन्त्र अनुसार तिनकुनेमा नाटक रचियो र उनलाई जेल हालियो अथवा पूर्वपक्षको लागि पठाइयो। यस विषयमा दुर्गा प्रसाईले अहिलेसम्म केही बोलेका छैन। मिश्र, राणा र प्रसाईलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध जस्ता मुद्दा लगाइएको थियो, राजद्रोहको मुद्दा। तर प्रसाई तिनै मुद्दामा पूर्वपक्षमा गए, तर मिश्र र राणा भने अहिले धरौटीमा छुटे। धरौटीमा छुटेका मिश्र राणा योभन्दा अगाडि नै सर्वोच्च अदालतले उनीहरूलाई जवानीमा, हाजिरी जवानीमा छोडेर अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो, आदेश दिएको थियो। त्यही आदेश अनुसार दुईजना बाहिर बसेर अनुसन्धान भए पनि कहिले पनि अदालतमा गएन। एकैचोटि उनीहरू छेकतुन बसमा गए, तर छेकतुन बस सकिएको 2-3 घन्टाभित्रै उनीहरूको फैसला पनि आयो, आदेश पनि आयो। आदेश अनुसार उनीहरू छुटे। तर दुर्गा प्रसाईको छेकतुन बस भएको कम्तीमा 7 घन्टा लगाएर आदेश आयो। 7 घन्टामा आएको आदेशपछि उनलाई पूर्वपक्षको लागि दिल्ली बजार कारागारमा पठाइयो। के तिनकुनेमा भएको राजावादी आन्दोलन साँच्चीकै दुर्गा प्रसाईले मात्रै गरेको घटना थियो अथवा दुर्गा प्रसाईसँग जोडिएका मान्छेलाई राज्यले, कानुनले र राज्यले चाहेर छोडिदियो, अथवा दुर्गा प्रसाईलाई मात्रै हिरासतमा राख्नको लागि अथवा पूर्वपक्षमा राख्नको लागि यो षड्यन्त्र रचिएको थियो? यसको प्रश्न अहिले चौतर्फी छ। अर्को हामीले हेर्दा कानुनको आँखा सबैलाई समान हुनुपर्छ र न्यायिक हुनुपर्छ। कानुनले सबैलाई न्याय दिनुपर्छ। त्यही भएर कानुनमाथि सबैको विश्वास छ। तपाईँहरू समस्यामा पर्नुभयो भने अदालत जान्छु भन्नुहुन्छ, तर प्रहरीमा जान्छु पहिला कहिले पनि भन्नुहुन्न, किनभने अदालतसँग मान्छेको धेरै विश्वास छ। तिनकुने घटनामा राज्यले पनि अपराध गरेको छ। राज्यले पहिला आपराधिक घटना, राज्यले आन्दोलनमाथि आक्रमण गर्दा अहिले त्यो बेला दुईजना मान्छेको ज्यान गयो भने सयौं घाइते भए। राज्यले राष्ट्रगान बज्दै गरेको मञ्चमा कार्यक्रम सुरु हुनु अगाडि नै असुर ग्यास, टियर ग्यास हान्यो। त्यति मात्र होइन, राज्यले गोली नै चलायो, तर त्यो गोली चलाउनुमा को दोषी थियो भनेर सरकारले छानबिन आयोग समेत गठन गर्न सकेन। मानव अधिकार आयोगले गरेको एउटा छानबिनमा राज्यले कमजोरी अथवा राज्यको गल्तीका कारण तिनकुनेमा ठूलो घटना घट्यो। त्यो घटनाको दोष राज्यले लिन पनि चाहेन अथवा त्यो घटनामा संलग्न भएका संलग्न प्रहरीहरूलाई अन्यन्त्र सारियो र प्रहरीहरूभित्र पनि एउटा बहस चल्यो। तिनकुने घटनामा प्रहरीको कमजोरी भएको थियो। प्रहरीको कमजोरी र सूचना आदान प्रदान समयमा नहुँदा तिनकुनेमा ठूलो दुर्घटना घट्यो। तिनकुने आन्दोलन तिनकुनेमा आन्दोलन भएकै दिन जडीबुटी उत्पादन केन्द्रमा आगो लगाइयो, भाट भोटेनी तोडफोड गरियो, लुटपाट गरियो। त्यति मात्र होइन, आयल निगममा पनि आगो लाउने प्रयास गरियो, एयरपोर्टमा पनि आगो लाउने प्रयास गरियो। साँच्चीकै त्यहाँ दुर्गा प्रसाई र राजावादी मात्रै थिए भन्ने एउटा प्रश्न उठेको छ। कतिपयले भन्छन् राजावादी आन्दोलनको नेतृत्व गरिरहेकै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले संसदमा भनेका छन्, तिनकुने घटनाको दिन लुटपाट गर्ने एमाले, काङ्ग्रेस, माओवादीका नेताका छोराछोरीदेखि कार्यकर्तासम्म थिए। उनीहरूले नै त्यो आन्दोलनको बदनाम गराउनको लागि चौतर्फी आक्रमण गरे, लुटपाट गरे। तर दुर्गा प्रसाईको विषयमा राज्यले कुन तरिकाले हेरेको छ, कानुनले कुन तरिकाले हेरेको छ, उहाँका वकिलहरू कसरी कानुनी रूपमा जान्छन्, यस विषयको यो विषय भने प्रतीक्षाको विषय छ।